नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। हालका दिनमा अत्याधिक मात्रामा सवारी दुर्घटना हुन थालेको छ। दुर्घटना यति धेरै हुन थालेको छ कि अब मानिसहरू त्यो खबर सुनेर सिरिङ्ग हुने, जिरिङ्ग हुने अवस्था बनिसकेको छ। हरेक दिन जसो भइरहेका यस्ता खालका सवारी दुर्घटनाले गर्दाखेरि सडक अब एउटा त्यस्तो शुभयात्रा गर्ने ठाउँ हो कि मृत्यु मार्ग हो भन्ने प्रश्नहरू उब्जिन थालेका छन् र यही प्रश्नको बीचमा सडकलाई र सवारी दुर्घटनालाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने सार्वजनिक बहस र विमर्शको विषय बन्न थालेको छ। सडक यात्रा सुलभ र सडक यात्रा सुगम पार्नको लागि र त्यसलाई सुखद रूपमा अन्त्य गर्नको लागि अब ध्यान दिनुपर्ने बेला भइसकेको छ। नत्र बिहान सवारी यात्रा गरेको मानिस बेलुका गन्तव्यमा पुग्ला कि नपुग्ला भनेर निकै धेरै चिन्तित हुनुपर्ने अवस्था बनिसकेको छ। हाम्रा सडक किन मृत्यु मार्ग बनिरहेका छन्? यो कमजोरी सडकको कारणले मात्र हो कि सवारी साधनको कारणले हो वा चालकको कारणले हो अथवा यात्रुहरूको कारणले? यी केही कारणहरूको बारेमा अहिले सार्वजनिक रूपमा बहस हुन थालेको छ र बहस संसदमा समेत प्रवेश गर्न थालेको छ। जनप्रतिनिधिहरूले पनि यसमा चासो व्यक्त गर्न थालेका छन्। चासो त जनप्रतिनिधिले पनि व्यक्त गर्न थालेका छन्, तर यो चासो व्यक्त गरिसकेपछि यसको उपाय चाहिँ के निस्क्यो त? दुर्घटना न्यूनीकरण गर्नको लागि सरकारले कस्तो खालको तयारी गरिरहेको छ त? आजको अङ्कमा हामी मूल विषय यसलाई बनाउनेछौँ र कार्यक्रमको सुरुवातमा चाहिँ एकजना सरकारी अधिकारीको भनाइ प्रस्तुत गर्दैछौँ।
सडक नेपालमा 70-80 हजार किलोमिटरभन्दा बढी छ। भौतिक मन्त्रालयले जम्मा 15,000 12,000 किलोमिटरको मात्रै चाहिँ जिम्मा लिएको छ र अरू विभिन्न ग्रामीण सडकहरू, आफ्ना विभिन्न सडकहरू पनि छन्। त्यस्तै अब त्यसमा चाहिँ सम्बद्ध निकायहरू गृह मन्त्रालय, ट्राफिक प्रहरी छ, हाम्रो यातायात व्यवस्था विभाग छ। यातायात व्यवस्था विभागको पनि कार्यक्षेत्र साँघुरिएको छ। यो चाहिँ सबै यातायात व्यवस्थाका अधिकारहरू प्रदेश मन्त्रालयमा गएका छन्, यातायात व्यवस्था विभाग मात्रै छ र अब अलिकता चाहिँ सवारी परीक्षण कार्यालयहरू स्थापना हुने क्रममा छ। यातायात सवारी साधन दर्ता गर्ने, रिन्यू गर्ने, ड्राइभिङ लाइसेन्स दिने पनि है, छाप्ने काम मात्रै हो यहाँको, अहिले दिने पनि सबै कामहरू प्रदेश मन्त्रालयले सञ्चालन गरेको छ। त्यसकारण यी सबैलाई समन्वय गरेर एकीकृत रूपमा नजाने हो भने भौतिक मन्त्रालय सिङ्गो एउटाको प्रयासले मात्रै आफ्नो कार्यक्षेत्रमा मात्रै काम गर्ने हो भने यो सम्भव हुँदैन, किनभने अहिले अधिकारहरू छरिएका अवस्था छन्। सडक पनि भौतिक मन्त्रालयभन्दा बाहिर छ धेरै सडकहरू, त्यसकारण एकीकृत ढङ्गले जानुपर्छ। पछिल्लो समयमा म यहाँलाई एकदम यकिनका साथ भन्छु, सडककै कारणले दुर्घटना भएका छैनन्। ती ठुला दुर्घटना सिन्धुपाल्चोकको सुकुटे होस्, अस्तिको त म आफै पनि त्यहाँ हेरेको छु, अस्तिको त्यो सुवाराको होस्, सिन्धुपाल्चोकको र बागलुङको, तिनवटा ठुला दुर्घटना सडकका कारणले भएका छैनन्। त्यहाँ विशुद्ध मानवीय कारण र यान्त्रिक गडबडीको कारणले भएका छन्। तर पनि त्यसलाई पनि नियन्त्रण गर्ने काम त सरकारको हो। फेरि मैले यो भनेर चाहिँ सडकको कारणले होइन, यो चाहिँ आफ्नै कारणले भवितव्य परेर दुर्घटना होइन कि त्यहाँ मानवीय कारणलाई पनि नियन्त्रण गर्नु पर्थ्यो, प्रयास गरिनु पर्थ्यो, त्यसका लागि पनि अब कानुनहरू बनाइनु पर्थ्यो, नियमित रूपमा चेक गरिनु पर्थ्यो, ती कुराहरू त गर्नु नै पर्छ। अब सडकका यी पेन्टिङ सेन्टिङका कामहरू, क्र्यास बेरियर राख्ने ठाउँमा राख्ने कामहरू भइरहेको छ। र अहिले सबभन्दा ठुलो हामीले चाहिँ यो यातायात व्यवस्था विभागले road accident information management system भन्ने एउटा चाहिँ सडक दुर्घटना सूचना व्यवस्थापन प्रणाली काठमाडौँदेखि वीरगञ्जसम्मको लागि लागू गरेको छ। यसले सडक दुर्घटना कसरी भयो यसका सबै कुराहरू अभिलेखहरू रहन्छन्। अब त्यसलाई नदोहोरिन के गर्नुपर्छ, के कस्तो भयो भनेर यी कुराहरू क्रमशः सबै ठाउँमा चाहिँ हामीले लगाउँदै गइरहेका छौँ।
सवारी दुर्घटना न्यूनीकरण अब असाध्यै धेरै चासो र प्राथमिकताको विषय बन्नुपर्नेछ। प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले पनि यसमा चासो व्यक्त गरेर कसरी सवारी दुर्घटना भइरहेको हो त्यसको बारेमा अध्ययन गर्नु भनेर एउटा समिति गठन गरेको र संसदकै विकास समितिले पनि यसको बारेमा अध्ययन गर्नको लागि अर्को एउटा संसदीय समिति पनि गठन गरेको छ। यी समितिहरूले सडकको अवस्थादेखि लिएर चालकको मानसिकतासम्मको बारेमा अध्ययन गर्नेछन्। यात्रुहरूको मानसिकतादेखि लिएर उनीहरूलाई परेको आपतको बारेमा पनि अध्ययन गर्नेछन्। हरेक दिन 5 देखि 6 जनाको मृत्यु भइरहेको छ सडक दुर्घटनाकै कारणले। हरेक वर्ष करिब 2000को हाराहारीमा मानिसहरूको मृत्यु भइरहेको छ सडक दुर्घटनाकै कारणले। कैयौँ मानिसको अङ्गभङ्ग भइरहेको छ र यस्तो खालको अवस्था भइरहँदाखेरि पनि सार्वजनिक निकायहरू, अनुगमन गर्नुपर्ने निकायहरू मौन बस्छन् भनेदेखि त्यसलाई हामीले कसरी राम्रो मान्न सक्ने त? यो सवाल त्यत्तिकै धेरै महत्त्वपूर्ण कुरा रहेको छ। जसरी भौतिक योजना मन्त्रालयले भन्यो कि सडकको कारणले मात्रै दुर्घटना भएको होइन भनेर यसमा मानवीय पक्षलाई पनि उसले जोड्न खोजेको छ। तर यसरी जोडिरहँदाखेरि यसलाई अर्को अङ्ग, अर्को आँखाबाट पनि हेर्न सकिन्छ। ट्राफिक प्रहरीको आँखाबाट हेर्ने हो भनेदेखि चाहिँ दुर्घटनाका अन्य कारणहरू रहेका छन्। ती अन्य कारणहरू चाहिँ कस्ता कस्ता छन् त त्यो कुरा हामी प्रस्तुत गर्दैछौँ।
विशेष गरिकन राजधानीको वरिपरिको ठाउँहरूमा चाहिँ जुन इन्जिनियरिङ बेगरै सडकहरू बनाउने एउटा समस्या यो नेपालभरि पनि छ, यो त्यो भयो। र अनि सडक अतिक्रमणको कुराहरू त्यसले गर्दा पनि चाहिँ दुर्घटनालाई चाहिँ निम्त्याइराखेको अवस्था छ। अनि जीर्ण सडकहरू जुन छन्, अब भ्यालीमा पनि खाल्डाखुल्डी भएका धेरै ठाउँहरू छ जसले गर्दा पनि त्यो भएको छ। अनि सार्वजनिक सवारी साधन चाहिँ सेवामुखी भन्दा पनि नाफामुखी हिसाबले चाहिँ चलाउने जुन प्रवृत्ति छ त्यसले पनि छ। अनि अब चालकको लापरवाहीको कुरा आइसकेको छ। त्यस्तै ओभरलोड, चेतना अभाव, यी विषयहरू छन्। र यसको अतिरिक्त चाहिँ जुन डेली चाहिँ अब हजुरहरूले चाहिँ यहाँ मुभमेन्ट गर्दा ओर्दा अब गाडी रस हुन्छ, जाममा पर्छ भन्ने जुन कुराहरू आइरहेको छ, यसमा चाहिँ अब हामीले ड्युटीमा हुँदाखेरि भोगिराखेको विषयहरू चाहिँ के छ भने एउटा चाहिँ दिनमा 5-7 वटा र्यालीहरू जुन चाहिँ गाडी नै आँटी नआँटी भएर गाडी कुदिराखेको ठाउँमा र्याली निकाल्ने चाहिँ एउटा चाहिँ प्रवृत्ति छ। अब यसले चाहिँ एकजना मान्छेले सडकमा अलिकति उभिदियो भने पनि 10-15वटा गाडी विदिन 15 सेकेन्ड त्यहाँ डिस्टर्ब हुन्छ। अब एउटा र्याली नै 300-400को र्याली नै चाहिँ निस्किसके पछाडि त्यसले चाहिँ ठुलो असर पर्ने देखिराखेको छ।
दुर्घटनाका विभिन्न कारणहरू हुने गर्दछन् र ती कारणहरूको हामीले निर्क्योल कहिले पनि गरेनौँ, अध्ययन पनि गरेनौँ, गरेका अध्ययनहरूको बारेमा पनि मनन गरेनौँ र अध्ययन गरेर दिएका सुझावहरूलाई कार्यान्वयन पनि गरेनौँ। यस्तो खालको अवस्थाकै कारणले हरेक दिन जसो दुर्घटनाका खबरहरू आइ नै रहेका छन्। सवारी दुर्घटनाले यति आक्रान्त रूप लिँदाखेरि पनि उच्च तहबाट यदि त्यसलाई अनुगमन, निगरानी र त्यसलाई नियन्त्रण गर्ने दिशातर्फ नजाने हो भनेदेखि यसले राम्रो परिणाम पनि दिन सक्दैन। तर दुर्घटनाको खबर सुन्ने र त्यो खबर सुन्ने बित्तिकै अन्ततिर मुन्टो बङ्गाएर हेर्ने हाम्रो परिपाटीको कारणले गर्दाखेरि अहिले यो समस्या झन् बल्झिरहेको छ। यसले समाधान दिन सकिरहेको छैन। समाधानको लागि चाहिँ संसदीय समितिले समिति नै बनाइसकेको र सांसदहरूले आवाज पनि उठाउन थालिसकेपछि अब के यो विषय निराकरणतर्फ जान्छ त? हामी यो कुरा लिएर एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुरा गर्दैछौँ सवारी दुर्घटनाको बारेमा। सवारी दुर्घटनाको लागि कुरा गर्दा सबैभन्दा पहिला सडक राम्रो हुनुपर्दछ, त्यसपछि सडक सुहाउँदो सवारी साधन हुनुपर्दछ र यातायात व्यवसायीहरू नाफामुखी होइन सेवामुखी हुनुपर्दछ। सेवामुखी यातायात व्यवसायी छन् कि छैनन् त? अनि उनीहरू नाफामुखी छन्, सिन्डिकेटले काम गरिरहेको छ भनेदेखि दुर्घटना हुनु त स्वाभाविक नै हो। त्यसमाथि हामीले बनाएका सडकको अवस्था कस्तो रहेको छ? एकपटक बनाएको सडक कति वर्षसम्म मर्मत सम्भार हुँदैन र ती मर्मत सम्भार नभएका सडकको कारणले कति दुर्घटना भइरहेको छ। सडक बत्तीहरू, सडकका सङ्केतहरू चालकहरू कति दक्ष रहेका छन् त? सवारी साधनको अवस्थाको बारेमा नापजाँच गर्ने व्यवस्था हामी कहाँ के रहेको छ? यी यावत प्रश्नहरू रहेका छन्। यी यावत प्रश्नहरू किन छैनन्? यी यावत प्रश्नहरूको उत्तर किन फेला परेको छैन भनेर सांसदहरू आवाज उठाउन थालेका छन्।
डबल लेन मात्र वा वन सिङ्गल लेन बनाउँदा पनि त्यति मात्र बनाएछ। डबल लेन बनाएको छ तर सडक सीमा 50 मिटर छ। 50 मिटर खाली टक्क गर्थ्यो अनि बनाउँदा डबल लेन मात्र बनाउँथ्यो, 10 मिटर मात्र बनाउँथ्यो, तर सडक चौडा त हुन्थ्यो। अहिले हामी गर्न सक्छौँ। तर यति बेला जति पनि नयाँ सडक बनिरहेछ, चाहे बिपी राजमार्ग होस्, चाहे पुष्पलाल मध्य पहाडी लोकमार्ग होस्, चाहे मदन भण्डारी लोकमार्ग होस्, चाहे अहिलेको फास्ट ट्र्याक होस्, फास्ट ट्र्याक अहिले हामी 4 लेनमा बनाउँदैछौँ र सायद जसरी न्युजमा हामी सुनिरहेछौँ 30 मिटरभन्दा बढी कहीँ पनि छैन। र 30 मिटरको सडक यदि हामी भोलि त्यसलाई 8 लेन वा 6 लेन गर्न पऱ्यो भने त्यति बेला त जग्गा धेरै माथि भइसकेको हुन्छ। अनि त्यति बेला के हुन्छ यो सडकको भविष्य? किन सडक सीमा त जहाँको त्यहीँ छ र चाप, यो सडक सवारी चाप त बढ्दै गइरहेछ। अब अहिले मध्य पहाडी लोकमार्ग बनिरहेछ, यत्रो मेचीदेखि महाकालीसम्म दौड्ने बाटो, यहाँ मेचीको मान्छे महाकाली जाने कति सवारी चाप होला अनुमान गर्नु, तर 12 मिटर बनिरहेछ।
सवारी साधनमा हामी केवल यात्रुहरू अर्थात् मानिसहरू यात्रा गरेको कुरा देख्दछौँ र यात्रु क्षमता कति भन्ने कुरा मात्रै हिसाब किताब गर्दछौँ। तर सवारी साधनमा यात्रु केवल मानिस मात्र हुँदैन, त्यसमा सामान पनि उत्तिकै राखिएको हुन्छ, खसी बोकादेखि लिएर अन्य वस्तुहरू पनि उत्तिकै राखिएको हुन्छ। यस कुराको हामीले हिसाब किताब कहिले गरेका छौँ? मानिसको सङ्ख्यालाई मात्र हिसाब गर्दाखेरि सवारी साधनले यति लोड धान्न सक्छ भनेर आंकलन गर्न सकिन्छ। तर एउटै सवारी साधनमा सबै खालका वस्तुहरूको र त्यसको ओहोर दोहोर हुँदाखेरि तिनले सँगसँगै यात्रा गर्ने हुँदा एउटा बसले कति यात्रुहरूको भार वहन गर्न सक्छ भन्ने कुरा हामीले हेक्का राखिरहेका छैनौँ। यसलाई नाफामुखी भनेर सांसदहरूले एउटै शब्द दिएका छन्। तर यो शब्द र संज्ञा दिए पनि नियन्त्रणको बाटोतर्फ चाहिँ हामी जान सकिरहेका छैनौँ। हाम्रा सडकहरू यसमा कति दोषी छन्, हाम्रा चालकहरू यसमा कति दोषी छन्, यो कुरालाई पनि ख्याल गर्नुपर्छ भनेर सांसदहरू भनिरहेका छन्।
बसमा अब क्षमताभन्दा बढी चाहिँ हुन्छ, यात्रु त हुन्छ हुन्छ, त्यसपछि लोड गर्छ, त्यसपछि खसी बाख्रा हाल्छ होइन, के के हाल्छ के के हाल्छ होइन। अब त्यसले मलाई चाहिँ कि प्रहरीको नियन्त्रण, ट्राफिकको नियन्त्रण हुन्छ कि हुँदैन, त्यो नियन्त्रण गर्नुपर्ने हो। एउटा बस यात्रामा कति क्षमता जानुपर्ने होइन। ट्राफिक कुराहरू अब हाम्रो डिजी साहबले भन्नुभएको छ, लम्बाइ उचाइ के छ त्यसको त कमसेकम सरकारको नियन्त्रणमा त्यो बसको होइन साइज के के छ, कसरी गर्नुपर्ने हो, कसरी गर्नुपर्ने हुन्छ। त्यस कारण लाइसेन्सलाई व्यवस्थित गरौँ। दोस्रो, यो सरकारकै नियन्त्रणमा यो बस व्यवसाय छ कि छैन, कि सरकारै बसको व्यवसायको नियन्त्रणमा छ, सिन्डिकेटमा छ। सिन्डिकेटको कुरा त त्यति बेला सरकार बढाएको मृत्यु कहाँ आयो त? मलाई चाहिँ अहिले पनि सिन्डिकेटकै नियन्त्रणमा सरकार हो। त्यो सरकारको अनुमति त बस यात्रुले पनि छैन र बस सञ्चालकहरू पनि छैन त्यसको नियन्त्रणमा। यसलाई सुधार गर्न सकिन्छ कि सक्दैन?
सांसदहरूले आवाज उठाए। सडक दुर्घटना हरेक दिन हुने, सवारी दुर्घटना भएर कैयौँ मानिसहरूको मृत्यु भएको खबर सुन्नुपर्ने र बिहानै सुनेको त्यस्तो खबरले दिनभर मानिसहरूको दिमाग खराब गराइरहने हो भनेदेखि यसले एउटा समुन्नत नेपाल बनाउनको लागि मद्दत गर्दछ। एउटा मानिसको मृत्यु हुँदाखेरि त्यसले असर कहाँ कहाँ पार्छ, एउटा मानिस अङ्गभङ्ग हुँदाखेरि त्यसले कहाँ कहाँ असर पार्दछ, यो कुरालाई हेक्का राखिनु पर्दछ। तर यसलाई हेक्का नराखिकन सामान्य रूपमा लिइयो भनेदेखि यसले नतिजा पनि राम्रो दिँदैन। नतिजा राम्रो नआउनु भनेको समृद्ध नेपाल सम्भव हुँदैन भन्ने नै हो। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।